साथीहरू सम्पूर्णलाई welcome छ मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। हामी चाहिँ मकै भाँच्न बारीतिर जाँदैछौँ। साउन महिनाको 10 गएको छैन, हेर्नु बाँदरले मकै खाएर केही पनि छैन। अलिअलि भएको मकै ल्याउन पर्यो। छोराछोरीलाई डोको बोकाउन नि सिकाउन पर्यो। म चाहिँ हरेक प्रकारको कामहरू सिकाउँछु छोराछोरीलाई, सबैमा पर्फेक्ट पास गराउँछु है। यी छोराछोरीले जिस्काउँदैछन् मैले यसो भने मेरो मम्मीले भनेर, हो कि होइन बाबु? छोराछोरीले डोको बोक्न जानिसक्यो, अब मकै पनि बोकेर आउँछन्।
सिकाउनु भएको थियो नि त।
डोको बोकाउन पनि सिकाउन पर्यो। बाँदरले मकै सखाप पारिसक्यो बारीमा। के भयो? हँ, किन रिसाएको भन न त, भन न।
किन डोको बोकाएको?
तिमीलाई तिमी डोको बोक्न जानेछ कि जाने छैन भनेर बोकाएको नि त। बोक्दिनौ? अब दादाले बोक्छ नि त, अनि दादालाई पनि बोक्नु पऱ्यो नि। डोको छोएको छ अहिले दादालाई डोको भरि मकै हालेर बोकाइदिने हो कि। यहाँ बाँदर पसेछ फेरि पनि, हिजै पसेर एक भारी लको, फेरि पनि आज पनि बाँदर पसेछ। अब यो मकै लाने पाटो कत्रो छ हेर्नु है, कहाँबाट यो छेउबाट लिएर ल हिँड त, खुरुरु हिँड्दै यो कत्रो छ बारी हेर्नु, हेर्नु त यो बाँदरले खा, ल हेर्नु है सब खाएछ। ए छेउतिर पनि पसेछ है आज। बारी कति ठुलो छ हेर्नु है। यही हो हाम्रो सबभन्दा ठुलो बारी बरपाटो। अझै कत्रो छ, कहाँसम्म छ हेर्नु यता यति ठुलो छ, यति ठुलो छ। यी टुँडो देखियो फननननननन घुमेर। यस्तो यस्तो घोँगा बाँदरले खान्छ यी, हामीले के लाने तर। अब मकै भाँच्यो लयो। बोकाइ हेर न ढङ्ग। कसरी दिप्सन दादाले पहिलोचोटि डोको बोक्दैछ।
म नाङ्गै बस्ने अनि म सानो फुन्टे लिएर जाने।
उता हेर न बहिनी। ए कुन भारी मकै गयो तिनजनाले। ल गुरुजीलाई।
बाइकले उता आउँदा बन्द गरिदिने के हिँडेको नि देखाउने यहाँ।
त्यो पनि हुन्छ हुन्छ। मुन्टै टेक्ने अरे हिँड्ने हो कि भयो भयो। लामखुट्टे त। सकियो मकै। गाडी हिँड्यो।
यहाँ राख्दैछु है। गाडीमा चढ्यो, घर गयो। अन्त ल घर आइपुग्यो। हो यहाँ हो, यहाँबाट फाल्ने। जम्मै यहीँबाट ओह्रालो पारिदिनु। भयो भयो भयो। ल मकै झारियो, घरतिर हिँडियो।
वर्षको बरपटाको मेहनत।
बरपट्टाको मेहनत एक गाडी बादरले खाए पनि एक गाडी रहेछ। जारी छ के यो कार्यक्रम पनि।